नमस्ते। तौल घटाउन कति कोसिस गर्नुभयो तर पनि सफलता मिलेन, होइन त? चिन्ता नलिनुहोस्। आज हामी तौल व्यवस्थापनका तीनवटा यस्ता सरल तर शक्तिशाली सूत्र खोल्दैछौँ जसले यो सबै कन्फ्युजनलाई हटाउन मद्दत गर्नेछ। धेरैले सोध्ने प्रश्न हो यो, अनि यसको जवाब हामीले सोचेभन्दा अलि गहिरो छ। आजको हाम्रो यो विश्लेषणले यही प्रश्नको जरासम्म पुग्ने कोसिस गर्नेछ, किनकि कुरा के खाइन्छ भन्ने मात्रै होइन, कहिले खाइन्छ भन्ने पनि उत्तिकै महत्त्वपूर्ण हुन सक्छ। ल, अब यो जटिल देखिने विषयलाई हामी एकदमै सरल तीनवटा सूत्रमा विभाजन गरेर हेरौँ, ताकि बुझ्न पनि सजिलो होस् अनि लागू गर्न पनि। सुरु गरौँ है त। त्यसो भए आज हाम्रो ध्यान यी तीनवटा मुख्य कुरामा हुनेछ। हामी कति खान्छौँ, के खान्छौँ अनि कहिले खान्छौँ। विश्वास गर्नुहोस्, यी तीनैवटा कुराले तौलमा एकदमै ठूलो प्रभाव पार्छ। ल, पहिलो र सबैभन्दा आधारभूत सूत्रबाट सुरु गरौँ, खानाको मात्रा। जुनसुकै डाइटको कुरा गरे पनि यो नियम चाहिँ सबैको जग हो। अनि यसको मतलब के हो भने तौल घटाउनका लागि शरीरले जति क्यालोरी खर्च गर्छ त्योभन्दा कम लिनै पर्छ। जुनसुकै डाइटको कुरा गरौँ, यो नियम सबैमा लागू हुन्छ। विज्ञानको भाषामा यसलाई नै क्यालोरी डेफिसिट भनिन्छ। अब क्यालोरी घटाउने दुई मुख्य तरिकाहरू छन्। सामान्यतया दिनमा 1000 देखि 1500 क्यालोरी लिने लो क्यालोरी डायट सिफारिस गरिन्छ, जुन धेरैका लागि उपयुक्त हुन्छ। तर केही विशेष अवस्थाहरूमा 800 क्यालोरी भन्दा कमको भेरी लो क्यालोरी डायट पनि प्रयोग गरिन्छ। तर यो चाहिँ सबैका लागि होइन नि, यो त डाक्टरको सल्लाह र निगरानीमा मात्रै गर्नुपर्छ, नत्र स्वास्थ्यमा नराम्रो असर पर्न सक्छ। तर एउटा समस्या आउँछ होइन त, तौल घट्दा घट्दै अचानक रोकिन्छ। यसलाई वेट लस प्लाटु भनिन्छ। अब यो हाम्रो इच्छा शक्ति कमजोर भएर भएको होइन है, बरु हाम्रो शरीर एकदमै बाठो छ। यसले कम क्यालोरीमा आफूलाई ढाल्छ र मेटाबोलिजमलाई अलि सुस्त बनाइदिन्छ। यो त एक सामान्य जैविक प्रक्रिया हो।
ल, अब दोस्रो सूत्रतर्फ लागौं, खानाको प्रकार। कति खाइन्छ भन्ने कुरा त भयो, तर के खाइन्छ भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। यसले हाम्रो भोक र स्वास्थ्य दुवैमा सिधा असर पर्छ।
आजकल थुप्रै डाइटहरू चलन चल्तीमा छन्। जस्तै हाई प्रोटिन डाइटले छिटो अघाएको महसुस गराउँछ। लो कार्ब डाइट सुरुका केही महिना निकै प्रभावकारी देखिन्छ। तर अनुसन्धानले के देखाउँछ भने मेडिटरेनियन डाइट चाहिँ तौल र समग्र स्वास्थ्य दुवैका लागि सबैभन्दा बलियो र भरपर्दो विकल्प हो।
हो, र यो कुरालाई थुप्रै अनुसन्धानले पनि समर्थन गरेको छ। धेरैजसो अध्ययनहरूले मेडिटेरेनियन डाइटलाई तौल घटाउन र समग्र स्वास्थ्य सुधार गर्नका लागि एउटा शक्तिशाली, स्वास्थ्य र लामो समयसम्म टिक्ने रणनीतिको रूपमा हेरेका छन्।
त्यसो भए के हो त यो मेडिटेरेनियन डायट? खासमा यो एकदमै सरल छ। यसमा प्रशस्त फलफूल, सागसब्जी, दाल, गेडागुडी, माछा अनि जैतुनको तेल जस्ता स्वस्थ चिल्लो पदार्थमा जोड दिइन्छ। यसको फाइदा के छ भने यसले तौल घटाउन मात्रै होइन, मुटु र मस्तिष्कलाई पनि स्वस्थ राख्न मद्दत गर्छ।
र अब पालो तेस्रो र सायद सबैभन्दा धेरै बेवास्ता गरिएको सूत्रको, खानाको समय। एउटा प्रश्न उठ्छ नि होइन, कि हामी कहिले खान्छौँ भन्ने कुराले साँच्चै केही फरक पार्छ र कि यो केवल एउटा भ्रम हो? आउनुहोस्, विज्ञानले के भन्छ त्यो हेरौँ।
जवाब हो, बिल्कुलै फरक पार्छ। हाम्रो शरीरभित्र एउटा प्राकृतिक जैविक घडी हुन्छ जसलाई सर्क्याडियन रिदम भनिन्छ। यो घडीले हाम्रो शरीरलाई कहिले सुत्ने, कहिले उठ्ने र कहिले खाने भनेर सङ्केत दिइरहेको हुन्छ। जब हामी राति ढिलोसम्म खान्छौँ, यो घडीको तालमेल बिग्रिन्छ अनि त्यसको सिधा असर हाम्रो मेटाबोलिजम र ग्लुकोज पचाउने क्षमतामा पर्छ। हेर्नुहोस् है, बिहान धेरै क्यालोरी लिनु र राति ढिलो खानुले शरीरमा कति ठूलो फरक पार्छ। बिहानको खाजा खानु भनेको शरीरको प्राकृतिक लय अनुसार चल्नु हो, तर राति ढिलो खाने बानीले मोटोपनाको जोखिम बढाउँछ। अझ अनुसन्धानले त बिहानको खाजा छाड्ने बानीलाई पनि मोटोपनासँग जोडेर हेरेको छ।
ल, अब हामीले यी तीनवटै सूत्रबारे कुरा गरिसक्यौँ। अब यी सबैलाई जोडेर हेरौँ न त, हाम्रो लागि सही बाटो के हुन सक्छ।
त्यसो भए निचोडमा के भन्न सकिन्छ भने सफल तौल व्यवस्थापनका लागि तीन कुरामा ध्यान दिनै पर्छ। पहिलो, जति खर्च हुन्छ त्योभन्दा कम क्यालोरी लिने। दोस्रो, प्रोटिन र फाइबरले भरिपूर्ण खानेकुरा जस्तै दाल, गेडागुडी, सागसब्जी रोज्ने। अनि तेस्रो, बिहानको खाना अलि धेरै र रातिको खाना सकेसम्म छिटो खाने बानी बसाल्ने।
तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने कुनै पनि एउटा डायटको फर्मुला सबैका लागि फिट हुँदैन।
सबैभन्दा राम्रो रणनीति त्यो हो जुन आफ्नो शरीर, जीवनशैली र बानीसँग मेल खान्छ र जुन लामो समयसम्म सजिलै पालना गर्न सकिन्छ।
अब अन्तमा एकछिन सोचौँ त, आज हामीले छलफल गरेका यी तीन सूत्रहरूमध्ये खानाको मात्रा, प्रकार वा समय, कुन एउटा सानो परिवर्तनले कसैको स्वास्थ्य यात्रामा सबैभन्दा ठूलो र सकारात्मक फड्को मार्न सक्छ?